छ मेरो युट्युब च्यानल तथा ब्लग्समा साथीहरू। अहिले चाहिँ बिहानको 8 बजिसक्यो। म जाँदैछु यतिखेर बारी साथीहरू। थोरै कफीको बिरुवा छ, थोरै छैन कफीको बिरुवा टन्नै छ। अनि थोरै तयारी चाहिँ भएको छ त्यहाँ रोप्ने ठाउँ, अनि रोपेर आउने भनेर सर चाहिँ गएर बिरुवा उखाल्दै हुनुहुन्छ। अनि म जाँदैछु। रोपिसकेर जाँजर चाहिन्छ नि त पानी लाउनलाई, जाँजर बोकेर जाँदैछु साथीहरू। बिहान बिहान एकदम धेरै गर्मी छ आज, त्यसैले मैले छाता लिएर जाँदैछु बारीमा। अनि खानाहरू सबै रेडी गरेर आएको छु, खाना पकाउँछु अब गएर साथीहरू। अनि एकछिन चाहिँ बिरुवा रोप्ने भनेर, दिउँसो फेरि धेरै घाम हुन्छ नि त, अनि के गर्नु गाह्रो छ हौ साथीहरू। अनि लुगा पनि धुनुपर्ने, कति के घरको काम त त्यस्तै हो, छँदैछ। अरूले जे जे गर्नुहुन्छ जसो जसो गर्नुहुन्छ त्यस्तै हो मेरो पनि। त्योभन्दा प्लस भनेको बारीको काम पनि एकदम धेरै छ क्या हिजो आज। अनि त्यसैले गर्दा मान्छेहरू पनि सोचे जति पाइरहेको छैन। सबैभन्दा मेन माटो चाल्ने मान्छेहरू पाइरहेको छैन क्या। अनि माटो चाल्ने मान्छे नपाएर चाहिँ अलिक गाह्रो हुन्छ नि त, बेल्चा चलाउनुपर्छ। अनि छोरा मान्छेले मात्रै गर्ने हो, गर्न सकिन्छ, गर्न त जसले पनि गर्ने हो। गर्न चाहिँ अलिक जे भए पनि अलिकति स्ट्रङ हुन्छ नि त छोरा मान्छेहरू त्यस्तो फिजिकल्ली पनि। अनि छोरा मान्छेले पनि गर्दा चाहिँ अलिक राम्रो हुन्छ, त्यो मजाले चाल्नुहुन्छ नि त। अनि अस्ति चाहिँ थियो कि मान्छेहरू, तर कस्तो रक्सी खाने क्या, काम त राम्रो गर्दै थियो तर रक्सी खाएर बेहोरा देखाउने खालको थियो, त्यसैले नआउनु भनिदिएको, बिदा गरिदिएको। अनि अरू मान्छे पाइएको छैन, त्यसैले माटो नभएकोले अहिले काम पनि स्थगित छ। बिरुवा रोप्ने ठाउँमा चाहिँ हामी बिरुवा रोप्छौँ। अनि के गर्छौँ कसो गर्छौँ साथीहरू, म सेयर गर्दै जाने छु। टन्टलापुर घाम म देखाउँछु अहिले हाम्रो धनकुटाको दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हाम्रो धनकुटाको मौसम क्लियर छ एकदम, तर घाम टन्टलापुर लागिरहेको छ साथीहरू। गाह्रो हुन्छ क्या यस्तोमा चाहिँ। बाटो अलिक लामै छ नि त, ननस्टप हिँड्दा पनि साँच्चै भन्दा 15 मिनटै लाग्छ होला त्यहाँ पुग्नलाई। पसिना हेर्नु सक्नुहुन्छ। फाइनली साथीहरू आइसकेको छु म बारीमा। यहाँनिर बिरुवा रोप्नको लागि सबै रेडी गरिरहेको छ, यसरी बनाइरहेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। हामीले अस्ति चाहिँ यति चाहिँ रोपिसकेका छौँ, यहाँदेखि लिएर यतासम्म रोप्यौँ, अस्ति उतासम्म रोपेको छ। अब त्यहाँदेखि यता बाँकी छ हाम्रो, यता चाहिँ पोली ब्यागै भर्न राख्नु बाँकी छ, ठाउँ बनाएको हो। अनि त्यस्तै उता पनि छ। अब यस्तै यस्तै हामीले अब कति चाहिन्छ बनाउँदै जानेछौँ बारीभरि। माथि पनि छ ठाउँ राख्नलाई साथीहरू। अब हामी चाहिँ यो सबै रोप्छौँ, कति रोप्छौँ म देखाउनेछु लास्टमा भिडियो हजुरहरूलाई। सर चाहिँ बिरुवा उखाल्दै हुनुहुन्छ, म चाहिँ यसरी यहाँनिर यस्तरी पुवाल बनाउनुपर्छ, यस्तो गरेर यसरी बनाउँदै जान्छु म। सर बिरुवा राख्नुहुन्छ, अनि त्यो यहाँनिर भएर एकछिनमा रोपिन्छ। धेरै रोप्दिनौँ हामी, खाना पनि पकाउनु छ नि त घरमा गएर। अनि त्यसैले गर्दा एकछिन काम गर्ने भनेर गर्नैपर्छ। अब मान्छे पनि पाइरहेको छैन। सो साथीहरू गाह्रो छ। भोलि फेरि म तल जानु भन्दैछु। मेरो आमाले बिरामी बिरामी हुन्छ नि त मुवा, अनि मुवाको ट्रिटमेन्टको लागि दाइले रिफर लेटर निकाल्दै राख्नुभएको छ। अनि विराटनगर लानुपर्ने छ, दिदी र म भएर लान्छौँ। हुन्छ बिरुवा लिएर कतिवटा ल्याउनु भयो? गर्नु भएन? आम्मामामाम, 30वटा पनि तान्न सकिँदैन। ए यहाँ खाली रहेछ नि त, परदेखि नै भर्ने।
अनि डोरीभित्र राख्नु परेन। त्यो टिकी
हाल्नु एकछिन पुवाल बनाइसक्छु क्या, दुईजना भएर गर्नुपर्छ एकैछिन ल।
दुईजना म त
अहिले पुर्नु राख्नु मात्रै, अहिले राख्छु मात्रै ल।
के हुन्छ।
यो साथीहरू अहिले चाहिँ बजिसक्यो 3, हामी जाँदैछौँ बारी। होइन म गफ गरेको दिदी आफै मोबाइलमा गफ गर्छ नि त अहिले होइन। म पनि गफ गर्दैछु क्या। अनि हामी जाँदैछौँ यतिखेर बारी। सर चाहिँ अघि गइसक्नु भएको छ। यहाँ एकजना आन्टी चाहिँ बारी हेर्छु भनेर म लिएर जाँदैछु। यहाँ हुनुहुन्छ हाम्रो आन्टी।
हजुर।
हेलो गरिदिनु, हेलो भन्नु।
हेलो।
बारी हेर्नुहुन्छ अरे आन्टी, अनि आन्टीलाई लिएर जाँदैछु। ल आउनु आन्टी।
यता बारी त भन त, यहाँ यता पो रहेछ।
हो त, यता छ कि घरको कामहरू सघाउनु होइन, अनि दिनभरि त्यतिकै बस्नुभन्दा होइन आन्टी। अनि आउनु नि यहाँ आउनु होइन, आफूले जति गर्यो त्यति पाउने हो त्यहाँ चाहिँ। अनि साथीहरू म बारीमा आइपुगेँ। बारीमा पनि आइपुगेँ। सर चाहिँ बिरुवा उखाल्दै हुनुहुन्छ। फेरि बिहानको काम कन्टिन्यू छँदैछ। बिहान चाहिँ हामीले यति रोपेर गएको थियौँ। यहाँ ओइलिरहेछ पानी सरले लगाइदिनु, ए सरले पानी लाउनु भएछ र यहाँ लाउनु भएछ। अब त्यता चाहिँ रोप्न बाँकी छ हाम्रो। अब हामी यहाँदेखिको यहाँ नै अलिअलि बाँकी छ, यहाँदेखिको त्यहाँसम्म त्यति चाहिँ रोपेर हामी घर जान्छौँ। अनि बिरुवामा पानी पनि हाल्नुपर्ने छ, पानी सानी हालिसकेर हामी घर जान्छौँ साथीहरू। अब छिटो छिटो गरेर बिरुवा रोप्छौँ अनि लाउनु छौँ यो ग्लोभ्स। अलिअलि त अब यसो मेन्टेन पनि गर्नु पऱ्यो होइन, अनि प्रोटेक्ट पनि गर्नु पऱ्यो नि त हातहरूको।
मेरो आजको भिडियो चाहिँ यति नै रह्यो साथीहरू। आज चाहिँ हामीले कफीको बिरुवालाई चाहिँ पोलिब्यागमा फाइनल्ली सारी सक्न लाग्यौँ भन्दा पनि जति पोलिब्याग तयार भएको थियो त्यतिमा चाहिँ सारी सक्न सक्यौँ। अनि पानी सानी लाग्यो साथीहरू। आजको भिडियो यति नै रह्यो। यदि हजुरहरूलाई हेरेर चाहिँ मन पर्यो मेरो आजको भिडियो भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। भोलिका दिनमा अझै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। हवस् त सबैलाई धन्यवाद।